आदरणीय दर्शकवृन्दहरू नमस्कार, म रघु त्रिपाठी। दक्षिण कोरियाको एउटा महान चाड सलनाल, यसलाई दक्षिण कोरियामा रहेका विभिन्न देशबाट आएका र दक्षिण कोरियालीहरूले पनि नयाँ वर्षको रूपमा मनाउने गर्नुहुन्छ। यस चाडको अवसरमा दक्षिण कोरियामा अहिले लामो बिदा पनि परेको छ र यो बिदा मनाउनका लागि नेपालीहरू विभिन्न ठाउँबाट विभिन्न आफ्ना कार्यक्षेत्रहरूबाट राजधानी सोलमा आइसक्नु भएको छ। र दक्षिण कोरियामा विभिन्न सक्रिय सङ्घ संस्थाहरूले यसपटक तीनवटा सांस्कृतिक कार्यक्रम गरेका छन् र भोलि किरात याक्थुम चुङलुम संस्था, लिम्बू जातिहरूको संस्था, उहाँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, सांस्कृतिक कार्यक्रम। त्यो कार्यक्रमबाट सङ्कलित रकम नेपालका अनाथ बालबालिकाहरूको लागि सहयोग गर्ने र दक्षिण कोरियामा नेपाल हाउस जुन एनआरएनले सञ्चालन गरिरहेको छ त्यो नेपाल हाउसलाई पनि केही प्रतिशत सहयोग गर्ने उहाँहरूको योजना रहेको छ। यसै क्रममा उहाँहरूले दक्षिण कोरियाको यस कार्यक्रमलाई लक्षित गरेर नेपालका सुप्रसिद्ध कलाकारहरूलाई दक्षिण कोरिया निम्ताउनु भएको थियो। उहाँहरू दक्षिण कोरिया आइसक्नु भएको छ। भर्खरै इन्छन एयरपोर्ट हुँदै उहाँहरू सोल स्थित छोङ्गाको ताजमहल रेस्टुरेन्टमा आइपुग्नु भएको छ र हामी अहिले नेपालका एकजना सुप्रसिद्ध गायिका अन्जु पन्त, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ अन्जु पन्तलाई।
नमस्कार सम्पूर्ण दर्शक।
आराम हुनुहुन्छ?
अलिकति एक्जर्सन छ, अब ट्राभल गरेर आउँदाखेरि अलिकति गाह्रो छ।
जाडो चाहिँ कस्तो छ कोरियाको?
जाडो त अब अहिले भर्खर कल गर्दा नेपालमा झलमल्ल घाम लागिरहेछ, अब यहाँ हिउँ परिरहेछ, यस्तो चिसो रहेछ होइन। जाडो
सजिलोसँग आइपुग्नु भयो दक्षिण कोरिया?
सजिलो त ट्राभल गर्नलाई के सजिलो भन्नु र होइन। अब हिजो रातिदेखि हिँडेको, अब बल्ल अहिले भर्खर आइपुगिरहेको छ है। त्यस कारण ट्रान्जिट अलिकति पऱ्यो, त्यस्तै गर्दै अब अहिले एकदम थकानमा छौँ हामी सबैजना कलाकार।
देश विदेशमा धेरै भ्रमण गर्नुहुन्छ, विदेशतिर विशेष गरेर। अनि यो विदेशतिर भ्रमण गर्दाखेरि तपाईँहरूलाई जुन एउटा साङ्गीतिक जुन तपाईँहरूको एउटा क्रियाकलाप छ त्यसमा अलिकति असर पर्ने यस्तो केही छ कि?
त्यस्तो त केही पनि छैन। कहिलेकाहीँ चाहिँ अब सोचेको भन्दा अलग भइदिन्छ, जस्तो फ्लाइटले यताउति फ्लाइट नै नउड्यो भनेदेखिलाई त्यो पनि गाह्रो पऱ्यो होइन। कतिपय कुराहरू जानेर भन्दा नजानेर ज्यादा हुन्छ, त्यस्तो किसिम चाहिँ होला, नत्र भए त अदरवाइज त्यस्तो केही पनि हुँदैन। सरल तरिकाले नै जहिले पनि प्रोग्रामहरू भइरहन्छ।
अन्जु पन्त नेपालको अहिलेको एकदम चर्चित गायिका, कति सालबाट गीत गाउन थाल्नुभएको?
मैले लगभग 15 वर्ष हुन लाग्यो मैले यो क्षेत्रमा पाइला टेकेको।
तपाईँको जीवनमा जुन पहिलो तपाईँले गीत गाउनुभयो त्यो गीत सम्झना छ तपाईँलाई?
पहिलो मेरो रेकर्डिङ भएको चाहिँ रेडियो नेपालमा लाइभ भजन रेकर्डिङ भएको।
हजुर।
मेरो गुरु कृष्णमान डङ्गोलज्यू चाहिँ उहाँ स्वर्गीय भइसक्नुभयो र उहाँले सङ्गीत गर्नुभएको र शिला पन्त आन्टीले लेख्नु भएको भजन एउटा गाएको थिएँ मैले। त्यसमा मलाई मेरो पापा अर्को गुरुबा बद्रीमान श्रेष्ठले मलाई साथ दिनुभएको थियो।
त्यो 15 वर्षको यो साङ्गीतिक जीवनमा कस्तो खालको उतार चढावहरू भयो तपाईँको जीवनमा?
अब लगभग 15 वर्षको अन्तरालमा अब उतार चढाव त धेरै नै आउँछ होइन, धेरै गाह्रो परिस्थितिहरू पनि आए। त्यसै यो ठाउँमा त आइपुगेन, भर्खर 3-4 वर्ष लगभग भयो म अलिकति राम्रो मिठो स्वाद चाख्न पाएको भनेको। त्योभन्दा अगाडिको स्ट्रगल पिरियड त छँदै नै छ। तर म सङ्गीतको पुजारन भन्दा पनि हुन्छ, मलाई एकदमै सङ्गीत बाहेक मेरो अरू दुनियाँ हुँदैन थियो। खालि बिहानदेखि बेलुकासम्म मेरो म्युजिक मात्रै हुन्थ्यो। गीत गाउन पाएपछि दिन दुनियाँ केही देख्दिन्थेँ, त्यो किसिमले नै होला सायद। अहिलेसम्म अब आफ्नो सोलो एल्बम निकालेको छैन मैले। डुएट एल्बम चाहिँ अब अहिले भर्खर गाथा एल्बम आयो, मेरो हस्बेन्ड मनोज राज शिवाकोटीले सङ्गीत गर्नुभएको चाहिँ अब अहिले आउँदैछ। अब त्यतिखेरको चाहिँ 60 सालमा चाहिँ गाथा एल्बम निकालेको थियो हामी बुढाबुढीले। अब अहिले चाहिँ फेरि नयाँ एल्बम कोसे ढुङ्गा ल्याएको छौँ बजारमा, माइलस्टोन। मेरो हस्बेन्ड मनोज राज शिवाकोटीले नै सोलो सङ्गीत गर्नुभएको छ अनि रोशन पाल्पालीज्यूले चाहिँ सोलो शब्द रचना गर्नुभएको छ अनि सोलो एरेन्जरमा हुनुहुन्छ पवन लामाज्यू र मेरो र मेरो हस्बेन्डको कोसे ढुङ्गा माइलस्टोन आइरहेछ अहिले बजारमा।
भोलि तपाईँ यहाँ दक्षिण कोरियामा एउटा स्टेज प्रोग्राम गर्दै हुनुहुन्छ, कस्तो खालको प्रस्तुतिहरू रहनेछ यहाँको?
अब मेरो तर्फबाट चाहिँ यहाँहरूले रुचाइदिनु भएको, ज्यादा नै मन पराइदिनु भएको, यहाँहरूले नै मन पराउनु भएको हरेक गीतहरू यहाँहरूकै चोइसमा गाउँछु। सबै गीत त्यस्तै छ। र अब अहिले नयाँ एल्बम त्यही कोसे ढुङ्गाको गीत ल्याएकी छु यहाँहरूलाई सुनाउनलाई।
दक्षिण कोरियामा रहेका तपाईँका फ्रेन्डहरू, तपाईँका श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई thank you very much सबैजनालाई, तपाईँहरूले यति धेरै माया र सद्भाव दिएर मेरो दोस्रो टाइम भयो, यो दोस्रोचोटि म यहाँ कोरियामा आएँ तपाईँहरूकै माया र सद्भावले गर्दाखेरि हो। त्यस कारणले अब मेरो नयाँ एल्बम कोशी ढुङ्गा पनि आइरहेछ अहिले, सुन्नु होला अनि सङ्गीतलाई माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
अलिकति तपाईँको यो अहिले नयाँ एल्बमको सायद यहाँ दक्षिण कोरियामा रहेका तपाईँका श्रोताहरूले सुन्नु पनि भएको छैन होला, अलिकति दुई लाइन गाइदिनुहोस् न।
र 4500वटा गीत गाइसकेको रहेछु, डिटेल्सहरू मैले राख्ने गर्छु। र तिनैमध्येमा चाहिँ जिन्दगी यो फुले फुलको थुङ्गो हुँदैन मलाई एकदमै मनपर्ने गीत। र त्यसपछि आएर अहिले माइलस्टोन कोशी ढुङ्गामा जुन गीतमा म जिन्दगीमा फर्स्ट टाइम रोएको छु, बुटवलमा पर्फर्म गर्दाखेरि मेरो हस्बेन्डले मलाई आँसु पुस्ताको दास्ती भएको थियो, त्यही गीत यहाँहरूलाई सुनाउन चाहन्छु। मेरो फेभरेट छ। कस्तो मिलन भयो हाम्रो, हो कस्तो मिलन भयो हाम्रो, दो बाटोमा हिँड्नु पर्ने, बिछोडलाई स्वीकारेर प्रेम सागर तर्नु पर्ने, कस्तो मिलन भयो हाम्रो। यो गीत मलाई जिन्दगीमा मिल्नु नपर्ने थियो, तर अब अहिले आएर चाहिँ मिल्नु पुगेको छ, किनकि जिन्दगीमा कहिले पनि नछुटे हामी हस्बेन्ड वाइफ। अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ युएसमा हुनुहुन्छ र म चाहिँ नेपालमा, त्यो किसिमको मिल्न पुगेको छ अहिले चाहिँ। यहाँको लागि भोलिको पर्फर्म लिएर आउँदैछु। Thank you very much.
साह्रै मिठो गीत सुनाउनु भयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्दहरू, अन्जु पन्तको गीतहरू सुन्नको लागि भोलि आउनुहोला। नेपाली हास्य जगतका एकजना सम्राट मनोज गजुरेल, उहाँ पनि दक्षिण कोरिया आइपुग्नु भएको छ। देश विदेशमा धेरै किसिमका राजनीतिक परिवेशहरूलाई लिएर विभिन्न नेताहरूका क्यारिकेच गर्दै दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाउन सफल हास्य कलाकार मनोज गजुरेल, स्वागत गरौँ उहाँलाई। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम राम्रो, ठिक छु।
एकदम अलि थाकेको जस्तो देखिरहेको छु।
छैन, कहाँ थाकिन्छ, मजा आइरहेछ।
अनि
भोलिको लागि रिजर्भेसन गरेको, यो रिजर्भ गरेको भोलिको लागि शक्ति सञ्चय भन्छ नि,
हजुर हजुर। अनि दक्षिण कोरिया यो तेस्रो पटक, कति धेरै दक्षिण कोरिया आउनुहुन्छ, कतिको मन पराउँछन् तपाईँलाई दक्षिण कोरियामा?
चौथो पटक। उत्तर कोरिया जान दिँदैन यहाँहरूमा, के गर्नु, जान त उत्तर कोरिया भन्थ्यो नि।
उत्तर कोरिया जानु पाउनुभयो भने चाहिँ कस्तो खालको प्रस्तुति लिएर जानुहुन्छ?
खामसामिदा बिहान हो होइन, तौका चाहिँ न्याकाती ख गिन्ता हा।
हजुर हजुर। भोलि तपाईँ यो किराँत याक्थुम चुम्लुङको कार्यक्रममा आफ्नो प्रस्तुतिहरू दिँदै हुनुहुन्छ,
हजुर,
के छ नयाँ प्रस्तुतिहरू, केही तयारी छ कि पुरानै देखाउनुहुन्छ कि के छ?
यहाँलाई थाहा छ मनोज गजुरेल पुरानो माल बेचेर हिँड्दैन, पुरानो माल बेचेर ग्राहकले झटिहाल्छन्।
हजुर हजुर
त्यसले गर्दा स्वभावैले जनताका अपेक्षाहरूलाई म पुरा गरिरहन्छु हरेक ठाउँमा।
हजुर
जो यहाँलाई पनि हामी सँगै काम पनि गरेका छौँ।
हजुर
अब अहिले सबै सुनाउँ भने किराँत याक्थुङ चुम्लुङले लाखौँ खर्चेर कलाकार बोलाएको छ, उसको कत्रो उत्कण्ठ इच्छा छ नेपालका अनाथलाई सहयोग गरौँ, यहाँ चाहिँ नेपाल हाउस बनाउन सहयोग गरौँ। सबै यहाँ भनिदियो भने मान्छे फ्री हेर्न पाएपछि को आउँथ्यो हलमा।
हजुर हजुर।
तपाईँहरूको अपेक्षा म पुरा गर्छु भोलि।
एउटा सानो भोलि देखाउने प्रस्तुति मध्ये एउटा केही चाहिँ दर्शकहरूलाई एउटा देखाइदिनुहोस् न, सुनाइदिनुहोस् न।
किराँत याक्थुङ चुम्लुङ म जुन धरतीमा जन्मिएँ पहिलो पाइला टेकेँ, त्यो लिम्बुवान संस्कृतिको बिचमा हुर्किया हुनाले म मेन्जो मेन्जो लिम्बू भाषा पनि बोल्छु।
हजुर।
अब आजको यो सुन्ने समय चौङ्गिरो, अब जो जो लुङ्गालाई जे जे मावा पापेम्बे, अब जसलाई बोल्नु मन छैन आफ्नो आफ्नो हिमतिर पेगिरहो लुङ्गा। बाँकी बुझ्न चाहिँ भोलि नै आउनुपर्छ।
अहिले भर्खरै हामी एकजना हास्य विधाका सम्राट मनोज गजुरेलसँग पनि कुरा गऱ्यौँ। उहाँ पनि दक्षिण कोरिया आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, उहाँका अन्य नयाँ नयाँ धेरै प्रस्तुति हेर्न यहाँहरू भोलि कार्यक्रम स्थलमा आउन सक्नुहुन्छ। त्यसै गरी हामी एकजना नयाँ नायिका जो चाहिँ नेपालको अहिले चर्चित एउटा फिल्म गोर्खा पल्टन भन्ने, त्यो फिल्मबाट नेपाली दर्शकहरूको माझ परिचित भइसक्नु भएकी, स्थापित भइसक्नु भएकी एकजना नायिका पनि हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ रञ्जिता गुरुङलाई। नमस्ते।
नमस्ते।
गोर्खा पल्टन तपाईँको पहिलो फिल्म हो?
हजुर, मेरो गोर्खा पल्टन दोस्रो मुभी हो।
हजुर।
पहिलो मुभी चाहिँ मेरो 10 गजा हो, जुन मुभी चाहिँ रिलिजको क्रममा छ अहिले र गोर्खा पल्टन अहिले रिलिज भइसकेको मुभी हो।
हजुर। फिल्म लाइनमा चाहिँ कसरी आउनुभयो तपाईँ?
फिल्म लाइनमा म पहिला पहिला चाहिँ म म्युजिक भिडियोबाटै आएको हो।
हजुर।
पहिला पहिला मैले धेरै दोहोरी गीतको म्युजिक भिडियोहरू धेरै नै मैले काम गरिसकेको थिएँ। त्यही कारणले नै मैले फिल्ममा खेल्ने अवसर पाएको।
10 जग्गा भन्ने फिल्म पहिलो फिल्म यहाँको 10 गजा, त्यसपछि अहिले गोर्खा पल्टन।
10 गजा। हजुर।
कतिको सफल भयो यो गोर्खा पल्टन?
गोर्खा पल्टन चाहिँ सम्पूर्ण दर्शकहरूले एकदमै एकदमै राम्रोसँग राम्रो मन पराउनु भएको मुभी हो र 10 गजा पनि मन पराउनुहुन्छ होला भन्ने प्रतीक्षामा छु, किनकि त्यो मुभी एउटा राजनैतिक मुभी हो, एउटा सीमा सम्बन्धीको मुभी हो। त्यो कारणले पनि त्यसको पनि प्रतीक्षा गरिरहेको छु क्या, राम्रै हुन्छ होला भन्ने।
तपाईँ एउटा सामान्य नागरिकबाट नायिका हुँदाखेरिको त्यो फरक भिन्नता कस्तो महसुस गर्नुहुन्छ?
भिन्नता त एकदमै छ। अब पहिला जस नायिका बन्छु भनेर नसोचेको कुरा हो यो मेरो लागि। मैले यत्तिकै डान्स कल्चरमा डान्स सिक्दै सिक्दै चाहिँ मैले म्युजिक भिडियो गर्ने मौका पाएको हो र म्युजिक भिडियो गर्दा गर्दै फिल्म खेल्ने मौका पनि पाएँ र धेरै भिन्नता छ त्यस।
यो गोर्खा पल्टनमा के कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ तपाईँले?
यो गोर्खा पल्टन चाहिँ एउटा मङ्गोलियन जस नेपाली परिवेशको मुभी हो, एउटा लाउरे सम्बन्धी मुभी हो र यसमा चाहिँ एउटा लाउरेहरू चाहिँ जुन माया प्रेममा बाँधेर चाहिँ विदेश जान विदेशमा भर्ती हुन जानुहुन्छ र प्रेम गरेर अब जस प्रेममै अधुरो एउटा युवती चाहिँ अधुरो भइरहेको हुन्छ, अनि त्यही सम्बन्धीको मुभी हो जस गोर्खा पल्टन।
अनि तपाईँ नृत्यमा पनि एकदमै पोख्त हुनुहुन्छ, हामीले जानकारी पायौँ। भोलि यहाँ दक्षिण कोरियामा रहेका दर्शकहरूलाई कस्ता खालका नृत्यहरू प्रस्तुत गर्नुहुन्छ?
म
जस्तो लोक नृत्य, अलि आधुनिक नृत्य, र्याप टाइपको नृत्य, कस्तो कस्तो खालको नृत्यहरू प्रस्तुत गर्नुहुन्छ?
लोकाधुनिक नृत्य चाहिँ गर्न गइरहेको छु र मेरो सम्पूर्ण दर्शकहरूलाई एकदम निम्तो गर्न चाहन्छु।
धन्यवाद छ उहाँलाई।
पामावा पापेम्बे। अब जसलाई बोल्नु मन छैन आफ्नो आफ्नो हिमतिर पेगिरहो लुङ्गा, बाँकी बुझ्न चाहिँ भोलि नै आउनुपर्छ।
अहिले भर्खरै हामी एकजना हास्य विधाका सम्राट मनोज गजुरेलसँग पनि कुरा गऱ्यौँ। उहाँ पनि दक्षिण कोरिया आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, उहाँका अन्य नयाँ नयाँ धेरै प्रस्तुति हेर्न यहाँहरू भोलि कार्यक्रम स्थलमा आउन सक्नुहुन्छ। त्यसै गरी हामी एकजना नयाँ नायिका जो चाहिँ नेपालको अहिले चर्चित एउटा फिल्म गोर्खा पल्टन भन्ने त्यो फिल्मबाट नेपाली दर्शकहरूको माझ परिचित भइसक्नु भएकी, स्थापित भइसक्नु भएकी एकजना नायिका पनि हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ रञ्जिता गुरुङलाई। नमस्ते।
नमस्ते।
गोर्खा पल्टन तपाईँको पहिलो फिल्म हो?
हजुर, मेरो गोर्खा पल्टन दोस्रो मुभी हो।
हजुर।
पहिलो मुभी चाहिँ मेरो 10 गजा हो, जुन मुभी चाहिँ रिलिजको क्रममा छ अहिले र गोर्खा पल्टन अहिले रिलिज भइसकेको मुभी हो।
हजुर। फिल्म लाइनमा चाहिँ कसरी आउनुभयो तपाईँ?
फिल्म लाइनमा म पहिला पहिला चाहिँ म म्युजिक भिडियोबाटै आएको हो।
हजुर।
पहिला पहिला मैले धेरै दोहोरी गीतको म्युजिक भिडियोहरू धेरै नै मैले काम गरिसकेको थिएँ। त्यही कारणले नै मैले फिल्ममा खेल्ने अवसर पाएको।
10 जग्गा भन्ने फिल्म पहिलो फिल्म यहाँको 10 गजा, त्यसपछि अहिले गोर्खा पल्टन।
10 गजा। हजुर।
कतिको सफल भयो यो गोर्खा पल्टन?
गोर्खा पल्टन चाहिँ सम्पूर्ण दर्शकहरूले एकदमै एकदमै राम्रोसँग राम्रो मन पराउनु भएको मुभी हो र 10 गजा पनि मन पराउनुहुन्छ होला भन्ने प्रतीक्षामा छु, किनकि त्यो मुभी एउटा राजनैतिक मुभी हो, एउटा सीमा सम्बन्धीको मुभी हो। त्यो कारणले पनि त्यसको पनि प्रतीक्षा गरिरहेको छु क्या, राम्रै हुन्छ होला भन्ने।
तपाईँ एउटा सामान्य नागरिकबाट नायिका हुँदाखेरिको त्यो फरक भिन्नता कस्तो महसुस गर्नुहुन्छ?
भिन्नता त एकदमै छ। अब पहिला जस नायिका बन्छु भनेर नसोचेको कुरा हो यो मेरो लागि। मैले यत्तिकै डान्स कल्चरमा डान्स सिक्दै सिक्दै चाहिँ।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, म रघु त्रिपाठी।
दक्षिण कोरियाको एउटा महान चाड सलनाल, यसलाई दक्षिण कोरियामा रहेका विभिन्न देशबाट आएका र दक्षिण कोरियालीहरूले पनि नयाँ वर्षको रूपमा मनाउने गर्नुहुन्छ। यस चाडको अवसरमा दक्षिण कोरियामा अहिले लामो बिदा पनि परेको छ र यो बिदा मनाउनका लागि नेपालीहरू विभिन्न ठाउँबाट विभिन्न आफ्ना कार्यक्षेत्रहरूबाट राजधानी सोलमा आइसक्नु भएको छ। र दक्षिण कोरियामा विभिन्न सक्रिय सङ्घ संस्थाहरूले यसपटक तीनवटा सांस्कृतिक कार्यक्रम गरेका छन् र भोलि किरात याक्थुम सुङलुम संस्था, लिम्बू जातिहरूको संस्था, उहाँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, सांस्कृतिक कार्यक्रम। त्यो कार्यक्रमबाट सङ्कलित रकम नेपालका अनाथ बालबालिकाहरूको लागि सहयोग गर्ने र दक्षिण कोरियामा नेपाल हाउस जुन एनआरएनले सञ्चालन गरिरहेको छ त्यो नेपाल हाउसलाई पनि केही प्रतिशत सहयोग गर्ने उहाँहरूको योजना रहेको छ। यसै क्रममा उहाँहरूले दक्षिण कोरियाको यस कार्यक्रमलाई लक्षित गरेर नेपालका सुप्रसिद्ध कलाकारहरूलाई दक्षिण कोरिया निम्ताउनु भएको थियो। उहाँहरू दक्षिण कोरिया आइसक्नु भएको छ। भर्खरै इन्छन एयरपोर्ट हुँदै उहाँहरू सोल स्थित छोङ्गाको ताजमहल रेस्टुरेन्टमा आइपुग्नु भएको छ र हामी अहिले नेपालका एकजना सुप्रसिद्ध गायिका अन्जु पन्त, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ अन्जु पन्तलाई।
नमस्कार सम्पूर्ण दर्शक।
आराम हुनुहुन्छ?
अलिकति एक्जर्सन छ, अब ट्राभल गरेर आउँदाखेरि अलिकति गाह्रो छ।
जाडो चाहिँ कस्तो छ कोरियाको?
जाडो त अब अहिले भर्खर कल गर्दा नेपालमा झलमल्ल घाम लागिरहेछ, अब यहाँ हिउँ परिरहेछ, यस्तो चिसो रहेछ होइन। जाडो
सजिलोसँग आइपुग्नु भयो दक्षिण कोरिया?
सजिलो त ट्राभल गर्नलाई के सजिलो भन्नु र होइन। अब हिजो रातिदेखि हिँडेको, अब बल्ल अहिले भर्खर आइपुगिरहेको छ होइन। त्यस कारण ट्रान्जिट अलिकति पऱ्यो, त्यस्तै गर्दै अब अहिले एकदम थकानमा छौँ हामी सबैजना कलाकार।
देश विदेशमा धेरै भ्रमण गर्नुहुन्छ, विदेशतिर विशेष गरेर। अनि यो विदेशतिर भ्रमण गर्दाखेरि तपाईँहरूलाई जुन एउटा साङ्गीतिक जुन तपाईँहरूको एउटा क्रियाकलाप छ, त्यस कोरियामा एउटा स्टेज प्रोग्राम गर्दै हुनुहुन्छ, कस्तो खालको प्रस्तुतिहरू रहनेछ यहाँको?
अब मेरो तर्फबाट चाहिँ यहाँहरूले रुचाइदिनु भएको, ज्यादा नै मन पराइदिनु भएको, यहाँहरूले नै मन पराउनु भएको हरेक गीतहरू यहाँहरूकै चोइसमा गाउँछु। सबै गीत त्यस्तै छ र अब अहिले नयाँ एल्बम त्यही कोसेढुङ्गाको गीत ल्याएकी छु यहाँहरूलाई सुनाउनलाई।
दक्षिण कोरियामा रहेका तपाईँका फ्रेन्डहरू, तपाईँका श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई thank you very much सबैजनालाई, तपाईँहरूले यति धेरै माया र सद्भाव दिएर मेरो दोस्रो टाइम भयो, यो दोस्रोचोटि म यहाँ कोरियामा आएँ, तपाईँहरूकै माया र सद्भावले गर्दाखेरि हो। त्यस कारणले अब मेरो नयाँ एल्बम कोसेढुङ्गा पनि आइरहेछ अहिले, सुन्नुहोला अनि सङ्गीतलाई माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
अलिकति तपाईँको यो अहिले नयाँ एल्बमको सायद यहाँ दक्षिण कोरियामा रहेका तपाईँका श्रोताहरूले सुन्नु पनि भएको छैन होला, अलिकति दुई लाइन गाइदिनुहोस् न।
र 4500वटा गीत गाइसकेकी रहेछु, डिटेल्सहरू मैले राख्ने गर्छु। र तिनैमध्येमा चाहिँ जिन्दगी यो फुले फुलको थुङ्गो हुँदैन मलाई एकदमै मनपर्ने गीत। र त्यसपछि आएर अहिले माइलस्टोन कोसेढुङ्गामा जुन गीतमा म जिन्दगीमा फर्स्ट टाइम रोएको छु, बुटवलमा पर्फर्म गर्दाखेरि मेरो हस्बेन्डले मलाई आँसु पुस्ताको दास्ती भएको थियो, त्यही गीत यहाँहरूलाई सुनाउन चाहन्छु। मेरो फेभरेट छ। कस्तो मिलन भयो हाम्रो, हो कस्तो मिलन भयो हाम्रो, दो बाटोमा हिँड्नु पर्ने, बिछोडलाई स्वीकारेर प्रेम सागर तर्नु पर्ने, कस्तो मिलन भयो हाम्रो। यो गीत मलाई जिन्दगीमा मिल्नु नपर्ने थियो, तर अब अहिले आएर चाहिँ मिल्नु पुगेको छ, किनकि जिन्दगीमा कहिले पनि नछुटे हामी हस्बेन्ड वाइफ। अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ युएसमा हुनुहुन्छ र म चाहिँ नेपालमा, त्यो किसिमको मिल्न पुगेको छ अहिले चाहिँ। यहाँको लागि भोलिको पर्फर्म लिएर आउँदैछु। Thank you भन्दैछु।
साह्रै मिठो गीत सुनाउनु भयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्दहरू, अन्जु पन्तको गीतहरू अलिकति असर पर्ने यस्तो केही छ कि?
त्यस्तो त केही पनि छैन, कहिलेकाहीँ चाहिँ अब सोचेको भन्दा अलग भइदिन्छ, जस्तो फ्लाइटले यताउति फ्लाइट नै नउड्यो भनेदेखिलाई त्यो पनि गाह्रो पऱ्यो होइन। कतिपय कुराहरू जानेर भन्दा नजानेर ज्यादा हुन्छ, त्यस्तो किसिम चाहिँ होला, नत्र भए त अदरवाइज त्यस्तो केही पनि हुँदैन। सरल तरिकाले नै जहिले पनि प्रोग्रामहरू भइरहन्छ।
अन्जु पन्त नेपालको अहिलेको एकदम चर्चित गायिका, कति सालबाट गीत गाउन थाल्नुभएको?
मैले लगभग 15 वर्ष हुन लाग्यो मैले यो क्षेत्रमा पाइला टेकेको।
तपाईँको जीवनमा जुन पहिलो तपाईँले गीत गाउनुभयो त्यो गीत सम्झना छ तपाईँलाई?
पहिलो मेरो रेकर्डिङ भएको चाहिँ रेडियो नेपालमा लाइभ भजन रेकर्डिङ भएको। मेरो गुरु कृष्णमान डङ्गोलज्यू चाहिँ उहाँ स्वर्गीय भइसक्नुभयो र उहाँले सङ्गीत गर्नुभएको र शिलापन्त आन्टीले लेख्नु भएको भजन एउटा गाएको थिएँ मैले। त्यसमा मलाई मेरो पापा अर्को गुरुबा बद्रीमान श्रेष्ठले मलाई साथ दिनुभएको थियो।
त्यो 15 वर्षको यो साङ्गीतिक जीवनमा कस्तो खालको उतार चढावहरू भयो तपाईँको जीवनमा?
अब लगभग 15 वर्षको अन्तरालमा अब उतार चढाव त धेरै नै आउँछ होइन, धेरै गाह्रो परिस्थितिहरू पनि आए। त्यसै यो ठाउँमा त आइपुगेन। भर्खर 3-4 वर्ष लगभग भयो म अलिकति राम्रो मिठो स्वाद चाख्न पाएको भनेको। त्योभन्दा अगाडिको स्ट्रगल पिरियड त छँदै नै छ। तर म सङ्गीतको पुजारन भन्दा पनि हुन्छ, मलाई एकदमै सङ्गीत बाहेक मेरो अरू दुनियाँ हुँदैन थियो। खालि बिहानदेखि बेलुकासम्म मेरो म्युजिक मात्रै हुन्थ्यो। गीत गाउन पाएपछि दिन दुनियाँ केही देख्दैन थिएँ। त्यो किसिमले नै होला सायद अहिलेसम्म अब आफ्नो सोलो एल्बम निकालेको छैन मैले। डुएट एल्बम चाहिँ अब अहिले भर्खर गाथा एल्बम आयो, मेरो हस्बेन्ड मनोज राज शिवाकोटीले सङ्गीत गर्नुभएको चाहिँ अब अहिले आउँदैछ। अब त्यतिखेरको चाहिँ 60 सालमा चाहिँ गाथा एल्बम निकालेको थियो हामी बुढाबुढीले। अब अहिले चाहिँ फेरि नयाँ एल्बम कोसे ढुङ्गा ल्याएको छौँ बजारमा, माइलस्टोन। मेरो हस्बेन्ड मनोज राज शिवाकोटीले नै सोलो सङ्गीत गर्नुभएको छ अनि रोशन पाल्पालीज्यूले चाहिँ सोलो शब्द रचना गर्नुभएको छ अनि सोलो एरेन्जरमा हुनुहुन्छ पवन लामाज्यू र मेरो र मेरो हस्बेन्डको कोसे ढुङ्गा माइलस्टोन आइरहेको छ अहिले बजारमा।
भोलि तपाईँ यहाँ दक्षिण सुन्नको लागि भोलि आउनुहोला। नेपाली हास्य जगतका एकजना सम्राट मनोज गजुरेल, उहाँ पनि दक्षिण कोरिया आइपुग्नु भएको छ। देश विदेशमा धेरै किसिमका राजनीतिक परिवेशहरूलाई लिएर विभिन्न नेताहरूका क्यारिकेचर गर्दै दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाउन सफल हास्य कलाकार मनोज गजुरेल, स्वागत गरौँ उहाँलाई। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम राम्रो, ठिक छु।
एकदम अलि थाकेको जस्तो देखिरहेको छु।
छैन, कहाँ थाकिन्छ, मजा आइरहेछ।
अनि
भोलिको लागि रिजर्भेसन गरेको, यो रिजर्भ गरेको भोलिको लागि शक्ति सञ्चय भन्छ नि।
हजुर हजुर। अनि दक्षिण कोरिया यो तेस्रो पटक, कति धेरै दक्षिण कोरिया आउनुहुन्छ, कतिको मन पराउँछन् तपाईँलाई दक्षिण कोरियामा?
चौथो पटक। उत्तर कोरिया जान दिँदैन यहाँहरूमा, के गर्नु, जान त उत्तर कोरिया भन्थ्यो नि।
उत्तर कोरिया जान पाउनुभयो भने चाहिँ कस्तो खालको प्रस्तुति लिएर जानुहुन्छ?
खामसामिदा बिहान हो होइन, तौका चाहिँ न्याकाती ख गिन्ता हा।
हजुर हजुर। भोलि तपाईँ यो किराँत याक्थुम चुम्लुङको कार्यक्रममा आफ्नो प्रस्तुतिहरू दिँदै हुनुहुन्छ।
हजुर,
के छ नयाँ प्रस्तुतिहरू, केही तयारी छ कि पुरानै देखाउनुहुन्छ कि के छ?
यहाँलाई थाहा छ मनोज गजुरेल पुरानो माल बेचेर हिँड्दैन।
हजुर
पुरानो माल बेच्ने ग्राहकले झटिहाल्छन्।
हजुर
त्यसले गर्दा स्वभावैले जनताका अपेक्षाहरूलाई म पुरा गरिरहन्छु हरेक ठाउँमा।
हजुर
जो यहाँलाई पनि थाहा छ, हामी सँगै काम पनि गरेका छौँ।
हजुर
अब अहिले सबै सुनाउँ भने किराँत याक्थुङ चुम्लुङले लाखौँ खर्चेर कलाकार बोलाएको छ, उसको कत्रो उत्कण्ठ इच्छा छ नेपालका अनाथलाई सहयोग गरौँ, यहाँ चाहिँ नेपाल हाउस बनाउन सहयोग गरौँ। सबै यहाँ भनिदियो भने मान्छे फ्री हेर्न पाएपछि को आउँथ्यो हलमा?
हजुर हजुर।
तपाईँहरूको अपेक्षा म पुरा गर्छु भोलि।
एउटा सानो भोलि देखाउने प्रस्तुति मध्ये एउटा केही चाहिँ दर्शकहरूलाई एउटा देखाइदिनुहोस् न, सुनाइदिनुहोस् न।
किराँत याक्थुङ चुम्लुङ म जुन धरतीमा जन्मिए पहिलो पाइला टेकेँ त्यो लिम्बुवान संस्कृतिको बिचमा हुर्किया हुनाले म मेन्जो मेन्जो लिम्बू भाषा पनि बोल्छु।
हजुर।
अब आजको यो सुन्ने समय चोङ्गिरो, अब जो जो लुङ्गालाई जे जे।